हाम्रा विरुद्ध भ्रम फिजाउने कोसिस गर्दछन्, गरिरहेका छन्। हामीले संविधान संशोधन गर्न पर्छ भन्यौँ। यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्न खोज्ने। संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलैयामा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन।